नमस्ते, गुड मर्निङ। आज हामी तपाईहरुमाझ लिएर आएका छौँ सिन्स र फर के हो र यो सिन्स र फर कसरी हामी क्लियर हुने भनेर चाहिँ मैले यो सिन्स र फरको लिएर आएको छु। यो सिन्स चाहिँ कुन बेला युज हुन्छ र फर कुन बेला युज हुन्छ अथवा कहाँ युज गरिन्छ भन्ने कुराको बारेमा आज तपाईहरु यदि कन्फ्युजन हुनुहुन्छ भने कृपया तपाईहरुको त्यो कन्फ्युजन चाहिँ आज सदाको लागि हट्नेछ। यो भिडियो पुरा हेर्नु होला। सिन्स पोइन्ट अफ टाइमसँग प्रयोग गरिन्छ, फर पिरियड अफ टाइमसँग प्रयोग गरिन्छ। र यहाँ एउटा सेन्टेन्स दिएको छु, I have lived here since or for 2022. He has been teaching since for 2 years. यो पहिलो सेन्टेन्समा सिन्स हुन्छ कि फर हुन्छ र दोस्रो सेन्टेन्समा सिन्स हुन्छ कि फर हुन्छ, एकचोटि तपाईहरु हेर्नुहोला र भन्नुहोला के हुन्छ भन्ने कुरो। यदि कन्फ्युजन हुनुहुन्छ भने अब अहिले एकचोटि गेस गर्नुहोस् र म तपाईहरुलाई यसको बारेमा भनिदिन्छु र भनिसकेपछि तपाईहरु आफै गेस गरेको मिल्यो कि मिलेन क्लियर हुनुहुन्छ है त। यहाँ हेरौँ, सिन्स पोइन्ट अफ टाइम भनेको छ, फर पिरियड अफ टाइम भनेको छ। हामीले स्कुलमा पढ्दा अथवा कतै पढ्दा पनि यो पढेका छौँ, तर पोइन्ट अफ टाइम र पिरियड अफ टाइम भनेको के हो त? What is point of time र what is period of time, योबाट कसरी क्लियर हुने भन्ने कुरा चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हुन्छ। र यो दुईवटा कुरा चाहिँ म तपाईहरुलाई आज क्लियर बनाइदिन्छु। मानौ तपाईले कुनै एउटा काम सुरुवात गर्नुभयो, यो मानौ सन्डे, यो मानौ मन्डे, यो मानौ ट्युसडे, यसरी मान्दै मान्दै जाउँ र यहाँ आइपुग्दा फेरि मानौ स्याटरडे, अथवा यो मानौ 2018, 2019, 2020 मान्दै मान्दै मानौ 2026। अब कुनै काम तपाईले सन्डे स्टार्ट गर्नुभयो र त्यो काम तपाईले कहिले सक्नुभयो भन्दा स्याटरडे सक्नुभयो भनेपछि तपाईले कति दिन लगाउनु भयो? Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भनेपछि तपाईले काम सक्न कति दिन लगाउनु भयो? 7 डेज। 7 डेज लगाउनु भयो भनेपछि यो जुन 7 डेज, यो सन्डेदेखि स्याटरडे बिचको चाहिँ जुन टाइम पिरियड छ त्यो चाहिँ के भयो भन्दाखेरि तपाईको यो चाहिँ पिरियड अफ टाइम भयो है। अब तपाईले ठ्याक्कै सन्डे काम सुरु गर्नुभयो भनेपछि यो चाहिँ तपाईको के भयो? पोइन्ट अफ टाइम भयो। भनेपछि यहाँ हेर्नुहोस्, I have been doing this work since अथवा for 2018। अब यो ठ्याक्कै काम सुरु भएको 2018 मा अथवा सन्डे ठ्याक्कै डेट दियो उसले, भनेपछि अब यो 18 देखि 26 सम्म आइपुग्दा फेरि जति समय लाग्यो त्यो चाहिँ के भयो भन्दा पिरियड अफ टाइम भयो, लागेको समय चाहिँ। अब ठ्याक्कै एक्ज्याक्ट स्टार्ट गरेको डेट चाहिँ कहिले हो भन्दा 2018 मा भनेपछि यो चाहिँ पोइन्ट अफ टाइम भयो। भनेपछि पोइन्ट अफ टाइमको लागि हामी के गर्छौँ? सिन्सको प्रयोग गर्छौँ। भनेपछि सिन्स 2018 अथवा I have been doing this work since or for कति इयर भनेपछि 18 देखि 26 सम्म, 19, 20, 21, 22, 23, 24, 25, 26 भनेपछि कति इयर गर्यो उसले? 8 इयर्स। अब हेर्नुहोस्, I have been doing this work since or for 8 years भनेपछि अब यो 18 देखि 26 सम्मको जुन पिरियड छ त्यो चाहिँ के हुने भयो? पिरियड अफ टाइम। त्यो चाहिँ पिरियड अफ टाइम रह्यो।
भनेपछि पिरियड अफ टाइममा हामी के को प्रयोग गर्ने भयौँ भन्दा फरको प्रयोग गर्ने भयौँ। यहाँ के हुने भयो? For 8 years. अब यसमा तपाईँहरू भन्नुहोस् त, I have lived here since or for 2022, he has been teaching since or for 2 years. यो के हो तपाईँहरू आफै कमेन्ट गर्नुहोला।